साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आज हामी मुलुकको समसामयिक गतिविधिका विषयमा बहस चर्चा गर्नेछौँ। विशेष गरी नेपालमा पनि युवाहरूको राजनैतिक प्रतिको आकर्षण बिस्तारै बढ्दै गइरहेको छ। 2079 मङ्सिर 4 को निर्वाचन पछाडि केही वैकल्पिक शक्तिहरू उदाउँदै गए र स्वतन्त्र व्यक्तिहरू पनि निर्वाचनमा होमिसके पछाडि चाहिँ आफ्नो एक किसिमको दबदबा कायम गर्दै गए र पुराना स्थापित राजनैतिक दलहरूलाई चुनौती दिन, चेतावनी दिन र उनीहरूलाई दबावमा राख्नका निम्ति, सकारात्मक कार्यका निम्ति र त्यो दबावमा राख्नका निम्ति चाहिँ एक किसिमको ऊर्जा पछिल्लो समय नेपालको राजनीतिमा बिस्तारै बिस्तारै अगाडि बढ्दै गइरहेको छ। देशमा केही पनि भएन, देश बिग्रियो, युवाहरू पलायन भए भन्ने एउटा भाष्यका बीचमा चाहिँ केही युवाहरू रणनैतिक रूपमा चाहिँ नेपालको पोलिटिक्समा अब युवा पंक्ति आउनुपर्छ भनेर उनीहरूले आफ्ना भिजनहरू जनताका सामुन्ने राख्दै नयाँ राजनैतिक पद्धतिका रूपमा उदाउन खोजिरहेका छन्। यति बेला रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको चर्चा यतिखेर देशव्यापी रूपमा भइ नै रहेको छ। कतिपय दलहरूका लागि आफ्नो अस्तित्व जोगाउने, विरासत जोगाउने कसरतको लडाइँ छ भने नयाँ राजनैतिक दलका लागि वा स्वतन्त्र उम्मेद्वारहरूका लागि आफू कसरी त्यहाँ दबदबा कायम गर्न सकिन्छ र जनताको मन जित्न सकिन्छ भन्ने ढङ्गको एउटा भाष्य नयाँ र स्वतन्त्र उम्मेद्वारहरूका लागि रहेको छ। आज हामी रुपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारको विषय र त्यहाँको वस्तुस्थितिको विषय र यो उपनिर्वाचनमा चाहिँ केही युवा पंक्तिका व्यक्तिहरू पनि आफ्नो दावेदारी गरिरहेका छन् र त्यहाँको समग्रताको विषयमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरी आज जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छोटो अवधिमा जनताको मन जितेर पछिल्ला समयका आफ्ना एक्टिभिटिजहरू गरिरहनु भएको छ, यो कारणले अब चाहिँ यो देश बनाउने, यो राष्ट्र बनाउने, यो मुलुक बनाउने र सहज र सही तरिकाले सही बाटोबाट चाहिँ उन्नयनतर्फ उन्मुख हुने व्यक्तिको चाहिँ नेपाली जनताले र नागरिकले खोजी गरिरहेका छन् भन्ने जुन किसिमको बालेन शाहको भाष्य एउटा त्यो किसिमको तयार हुँदैछ, उहाँकै निकट रहेर उहाँको सचिवालयमा उहाँसँग नजिक रहेर गतिविधि गर्नुभएका सन्तोष गिरी, जो चाहिँ स्वतन्त्र रूपमा आफूलाई उम्मेदवारी रुपन्देही 3 को उम्मेदवारी दिनका निम्ति कसरतमा हुनुहुन्छ र त्यो ठाउँको भिजिट गर्नुभएको छ। साँच्चै उहाँको उम्मेदवारी किन, त्यसको चाहिँ उम्मेदवारी भित्रका केही पाटाहरू, रुपन्देही 3 को अहिलेको वास्तविक स्थितिहरू र त्यहाँका जनताले चाहिँ उनलाई किन मतदान गर्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ सन्तोष गिरीजी।
नमस्कार खेम सर।
अब सुरुवातमा चाहिँ तपाईँ, मलाई लाग्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीसँग निकट भएर कति समय काम गर्नुभयो?
करिब करिब 3 वर्ष।
3 वर्ष काम गर्नुभयो होइन?
हजुर हजुर।
अब चाहिँ यो उपनिर्वाचन, रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन चाहिँ अब सबैको चासोको विषय पनि छ होइन, कतिको विरासत जोगाउनु पर्दैछ। तपाईँहरूले चाहिँ त्यहाँ होइन अब चाहिँ नेपाली राजनीतिमा युवाहरू चाहिन्छ है भनेर स्थापित गर्नुपर्ने एउटा त्यो सकसमा र त्यो चुनौतीमा तपाईँ हुनुहुन्छ। रुपन्देही 3 को आसन्न उपनिर्वाचनमा चाहिँ उम्मेद्वार बन्दै गर्दाखेरि तपाईँले उम्मेदवारी दिने जुन तयारी गर्नुभएको छ नि, के सोचेर तपाईँ रुपन्देही 3 को उम्मेद्वार बन्न खोज्नु भयो सुरुमा?
खेमजी, रुपन्देही मेरो गृह जिल्ला हो। मेरो हुर्काई, मेरो पढाइ, मेरो शिक्षा दीक्षा त्यहीँबाट सुरु भयो। म रूपन्देहीको अवसर, चुनौती, त्यसको सम्भावनाहरूलाई राम्रोसँग बुझ्छु। अब हामी जस्तो एउटा युवाको तब्का चाहिँ के छ भन्दाखेरि चाहिँ देशमै बस्नुपर्छ, देशमै केही गर्नुपर्छ भनेर हामी निरन्तर यहाँ सङ्घर्षरत छौँ। यो नेपाललाई सपनाको देश भन्दा नि अवसरको देश बनाउनुपर्छ भनेर हामी लागिरहेको चाहिँ छौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पछिल्लो समयमा नेपालमा लोकतन्त्र बहाली गरिसके पछाडि, नयाँ संविधान जारी गरिसके पछाडि चाहिँ हामीले धेरै आशातीत प्रगतिहरू देशमा हुन्छ, नयाँ नयाँ अवसरहरू पाइन्छ, होइन। यो देशमा गरिखाने वातावरण बन्छ, जनताका आधारभूत मुद्दाहरू, जनताका आधारभूत कुराहरू चाहिँ सरकारले चाहिँ सुन्छ भन्ने अपेक्षा थियो। त्यो अनुरूपको अपेक्षा सरकारले अथवा अहिलेको राजनैतिक दलले डेलिभरी गर्न सकेनन्, होइन। त्यो भएको कारणले जनतामा चरम निराशा पैदा भएको छ।
हो हो
विधिको शासन भन्ने कुरा त हामीले लगभग लगभग अनुभूति गर्न पाएको चाहिँ छैन होइन। त्यो भएको कारणले कम्तीमा अब चाहिँ नियत सही भएको युवाहरू चाहिँ आउनुपर्छ है। उहाँहरूले होइन, दलले अथवा अहिले हुनुभएको एउटा पुस्ताको नेताहरूले उहाँहरूको ठुलो नेपाली राजनीतिमा योगदान छ यो गणतन्त्र ल्याउनलाई, यो लोकतन्त्र ल्याउनलाई होइन। तर अब दोस्रो अध्याय सुरु गर्नुपर्नेछ यो देशमा प्रगतिको, विकासको।
तपाईँलाई अलिकति यो तर्फ चाहिँ ग्रुम गर्नका लागि होइन, अब चाहिँ होइन हामी जत्तिकै युवा चाहिँ नेपालको पोलिटिक्समा आउनुपर्छ, दलबाट होस् वा स्वतन्त्र भएर होस्, जसरी पनि नेपालको राजनीतिमा स्थापित हुनुपर्छ र हामी हाम्रो युवा पुस्ता चाहिँ, हाम्रो पुस्ता चाहिँ अब पोलिटिक्समा आउनुपर्छ भन्ने त्यो हुटुटी मनमा जाग्दै गर्दाखेरि कहीँ न कतै बालेनजी सँगसँगैको काम गर्दाखेरिको अनुभव र उहाँबाटको सिकाइ र बालेनजीबाटको चाहिँ उत्प्रेरणा भन्न मिल्छ आज?
हजुर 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 हजुर। डेफिनेटली मेयर साहबले जे गरिराख्नु भएको छ काठमाडौँमा त्यसले सिङ्गो नेपालको मन जितिरहेको छ। उहाँ मात्रै होइन, अर्को स्वतन्त्र हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङ होइन। नेपालमा यदि कसैले कोही असली कम्युनिस्ट छ भनेर सोध्यो भने मलाई हर्क साम्पाङ जस्तो लाग्छ होइन।
हो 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 हो
उहाँले श्रमदान गरेर करोडौँ रुपियाँ लागत लाग्ने कुरा चाहिँ खानेपानीको कुरा चाहिँ उहाँले श्रमबाट चाहिँ पुरा गर्नुभयो।
हो, विकासलाई श्रमसँग जोड्नुभयो उहाँहरूले।
त्यसै गरी श्रमसँग जोड्नुभयो होइन। त्यसै गरी चाहिँ अर्को स्वतन्त्र मेयर हुनुहुन्छ गोपी हमाल होइन, उहाँले पनि राम्रै नै गरिराख्नु भएको छ, उहाँको जिल्लाकै पनि हुनुहुन्छ हजुर होइन।
गोपीजी त्यो त मेरो जिल्लाकै पनि पर्नुभयो उहाँ चाहिँ, सुदूरपश्चिम।
त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो जसले चाहिँ यो दलको अङ्कुशभन्दा बाहिर र नियत स्पष्ट राखेर आउँछ उसले डेलिभरी गर्न सक्छ भन्ने कुराको त्यो पनि भयो। दोस्रो कुरा हाम्रो मेयर साहबको कार्यशैली, उहाँको स्पष्टता, उहाँको व्यक्तित्व आफैमा चाहिँ आज त्यस्तो खाले लिडरसिप नेपाली समाजलाई चाहिएको छ, देशलाई चाहिएको छ भन्ने कुरा पुष्टि पनि भइसक्यो।
यद्यपि उहाँ चाहिँ आज काठमाडौँ महानगरपालिकाको मेयर हो बालेनजी होइन, तपाईँले भन्नुभयो 3 वर्ष उहाँसँग बिताइयो, काम गरिरहनु भएको छ होइन, अझै पनि प्रत्यक्ष अप्रत्यक्ष परोक्ष रूपमा चाहिँ उहाँ निकट नै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
आज चाहिँ सन्तोष गिरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा उहाँको भनौँ न फिडब्याकमा चाहिँ रुपन्देही 3 को उपनिर्वाचनको उम्मेदवार बन्दै हुनुहुन्छ भन्दा अत्युक्ति हुन्छ?
यसलाई चाहिँ कसरी बुझौँ भन्दा म एकदम स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छु। स्वतन्त्र उम्मेदवार भनेको चाहिँ नितान्त स्वतन्त्र नै हुन्छ होइन। यो उम्मेदवारी दिने चाहिँ नितान्त मेरो व्यक्तिगत निर्णय हो होइन। अब मेयर साहबलाई काठमाडौँको जनताले 5 वर्ष काठमाडौँ महानगर बनाउनु पर्छ भनेर चुनाव जिताउनु भएको हो।
हो।
उहाँ त्यो जनताको म्यान्डेटलाई पुरा गर्ने कुरामा चाहिँ तल्लीन हुनुहुन्छ। त्यो भएको कारणले यो चुनाव मेरो नितान्त व्यक्तिगत डिसिजन हो। यसलाई चाहिँ मेयर साहबसँग चाहिँ जोड्ने भन्दा पनि यसलाई चाहिँ
उहाँको सदाशयता रहने कुरा, उहाँका चाहिँ भनौँ न फिडब्याक रहने कुरा चाहिँ एउटा फरक पाटो होला, तर बालेन शाहले नै भनेर चाहिँ सन्तोष गिरी उम्मेदवार बनेको चाहिँ होइन, होइन?
फरक पाटो होला डेफिनेटली होइन। यो नितान्त मेरो व्यक्तिगत निर्णय हो। हजुर
अब एउटा पाटो जस्तो अब तपाईँ चाहिँ निर्वाचनमा होमिँदै हुनुहुन्छ होइन, अझ भन्दा तपाईँले त कतिपयले त भित्र बसेर काम गर्नुभयो होइन, बाह्य रूपमा चाहिँ बालेनजीसँग एकदमै बाहिरै आएर चाहिँ खुलमखुल्ला त तपाईँ हुनुहुन्थेन होइन, कतिपयले चिन्लान् कतिपयले नचिन्लान् होइन।
हजुर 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 हजुर।
तपाईँ साँच्चै तपाईँले उम्मेदवारी घोषणा गर्ने तयारी नै गरिसक्नु भएको, त्यसको पूर्व सबै प्रक्रियाहरू पूर्व तयारीका निम्ति तपाईँ एकदमै फक्त भइसकेको स्थिति हो?
अहिलेलाई त्यसरी नै बुझ्दा हुन्छ खेम सर होइन। म रूपन्देहीप्रति मेरो दायित्व पनि हो, म त्यहाँको स्थानीय हो होइन।
हो।
अहिलेको समयमा चाहिँ हामी चाहिँ स्पष्ट रूपमा, स्पेसल्ली म चाहिँ स्पष्ट रूपमा चुनावमा जाने सोचमा छु। त्यहाँको अहिले नागरिक समूह, बुद्धिजीवी, समाजसेवी, किसान, उद्योगी, व्यापारी सबैसँग होइन, इभन स्थानीय जनप्रतिनिधिहरूसँग पनि निरन्तर संवादमा छु। उहाँहरू सबैको अपेक्षा चाहिँ के छ भन्दाखेरि अब राजनीतिमा नयाँ मान्छेहरू आउनुपर्छ है होइन, अब युवाहरूले चाहिँ एउटा सम्भावना चाहिँ देखाउनु पर्छ है भन्ने उहाँहरूको बुझाइ छ। सोही अनुरूप चाहिँ करिब करिब मैले उम्मेदवारी दिने चाहिँ निचोडमा पुगेको छु।
एउटा कस्तो भाष्य निर्माण भएको छ आज भने तपाईँले त्यो चिर्नु पनि भयो, यद्यपि म बालेनजीले नै भनेर चाहिँ उम्मेदवारी त होइन, होइन, स्वस्फूर्त तपाईँको उम्मेदवारी होला, तर आज ओमप्रकाश अर्यालजी होइन अधिवक्ताज्यू, उहाँ पनि मलाई लाग्छ बालेनजीको कानुनी सल्लाहकारको रूपमा, एडभोकेटको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो होइन, सँगसँगै तपाईँसँग पनि राम्रै परिचय छ।
हजुर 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 हजुर।
कुनै सञ्चार माध्यममा उहाँले पनि म अब रुपन्देही 3 को उपनिर्वाचनको उम्मेदवार हुँ भनेर त्यो आशय व्यक्त गर्नुभएको थियो। सँगसँगै यहाँकै बारेमा अर्को पनि हुनुहुन्छ त्यहाँ उम्मेदवार भन्दै गर्दा उहाँको आशय के थियो भने होइन उहाँको के हो मलाई थाहा छैन, तर म चाहिँ उम्मेदवारी दिन्छु भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको थियो भन्दा यो कुरालाई कसरी हेर्नु भएको छ? त्यो पनि किनभने तपाईँ पनि बालेनजीसँगै सहकार्य गर्नुभयो, काम गर्नुभयो, उहाँ पनि उहाँसँगै सहकार्य गरेर काम गर्नुभयो, कन्फ्लिक्ट ल्याउने सम्भावना हो यसले, कसरी बुझ्नु भएको छ?
मेरो जानकारीमा भएसम्म ओम सरले केही महिना अगाडि महानगरपालिकाबाट राजीनामा दिनुभएको हो होइन।
ए ए ए
अहिले चाहिँ उहाँ महानगरसँग उहाँको आबद्धता छैन भन्ने मैले बुझ्नमा आएको छु। यो चाहिँ हजुरहरूले भेरिफाई गर्न सक्नुहुन्छ।
ए ए ए ओके ओके। केही समय अगाडि नै उहाँले चाहिँ त्यो उहाँको आफ्नो कामबाट राजीनामा दिइसक्नु भएको छ।
हजुर, केही महिना अगाडि चाहिँ राजीनामा दिइसक्नु भएको छ।
ए
दोस्रो कुरा चाहिँ ओम सरले अहिलेसम्म औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको अवस्था छैन,
छैन छैन, तर कतै पत्रकारहरूको जिज्ञासामा चाहिँ उहाँले बोलेको क्लिप्सहरू आइरहेको छन्।
आइरहेको छ। तेस्रो कुरा चाहिँ म आफै त्यहाँको स्थानीयवासी, सरसँगै काम गरिरहेको, सरले सधैँ युवाहरूलाई प्रमोट गर्नुहुन्छ। ओम सरले मैले आजसम्म देखेको होइन, उहाँले सुशासनको पक्षमा उठाउनु भएको आवाज होइन, नेपालमा भएको व्यथिति विरुद्ध उहाँले कानुनी रूपमा लिनुभएको लडाइँ र युवाहरू, नयाँ युवाहरू अलि आश लाग्दा भरेस लाग्दा युवाहरू आउँदाखेरि उहाँले गर्नुभएको प्रोत्साहन हेर्दाखेरि मलाई जहाँसम्म विश्वास छ उहाँले पनि मलाई समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अझै उस्तै परे चाहिँ डोराएर गाइड गरेर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
ओमजीले त्यो तपाईँको आशा हो।
मेरो आशा हो।
यदि उहाँ नै उठ्ने स्थिति आयो भने के हुन्छ?
त्यसमा सरसल्लाह गरेर जान सकिन्छ।
अब कस्तो भयो भने जस्तो अब नेपालमा राजनैतिक परिवर्तन चाहिन्छ भनेर धेरैले बोल्नुभयो।
हजुर
मैले अघि पनि भने 79 मङ्सिर 4 को निर्वाचनले त एउटा यस्तो जत्था जन्मायो होइन, जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आज चाहिँ पार्लियामेन्टमा करिब करिब 21 सिट होइन को एउटा चौथो ठुलो दल भएर आयो।
हजुर।
यद्यपि त्यसका आफ्ना कतिपय विषयहरू छन् होइन, तर आज चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर पुराना राजनैतिक दलहरू र उनीहरूका व्यवहारहरूलाई चाहिँ परिवर्तन गराउनुपर्छ होइन, नयाँले चाहिँ नेतृत्व लिनुपर्छ, त्यही स्थापित दलहरूबाट पनि नयाँ आउनुपर्छ भन्ने खालको बहस चल्दै गर्दाखेरि तपाईँहरू अलग अलग तरिकाले लड्दा वैकल्पिक शक्ति मैले कसलाई भन्दैछु भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 79 पछि उदायो होइन, स्वतन्त्र तरिकाले लडेका उम्मेदवारहरू होइन, जो त एकजुट त बन्नु पर्ला, भोलि एक ठाउँमा त उभिनु पर्ला, किनभने अलग अलग लड्दाखेरिका केही परिणामहरू हामीले 79 मङ्सिर 4 निर्वाचनले पनि देखाएको छ। अलग अलग ढङ्गले जाँदाखेरि चाहिँ त्यसको परिणाम चाहिँ सहज आउला, सकारात्मक आउला, आफ्नो पक्षमा आउला भन्नेमा त ढुक्क बन्न त सकिने स्थिति छैन नि त सन्तोषजी। यसलाई त अलिकति मिलेर जान सक्ने वातावरण किन बन्दैन वैकल्पिकहरू चाहिँ नयाँहरू?
खेमजी एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन। यो हजुरले भन्नुभयो जस्तै सिङ्गो देशभरि नेपालीको अपेक्षा पनि त्यही छ, रुपन्देही 3 को जनताको अपेक्षा पनि त्यही छ, वैकल्पिकहरू मिलेर आउनुपर्छ। म पनि निरन्तर वैकल्पिक शक्तिहरूसँग औपचारिक अनौपचारिक रूपमा चाहिँ संवादमै छौँ। अब उपयुक्त र राम्रो क्यान्डिडेट आउनुभयो भने निश्चय पनि हामीले समर्थन गरेर जान्छौँ र चाहिँ हामीले अपेक्षाकृत क्यान्डिडेट रुपन्देही 3 ले अपेक्षा गरेको अनुरूपको क्यान्डिडेट भएन भनेदेखि चाहिँ मेरो क्यान्डिडेसी हुन्छ र उहाँहरूले पनि समर्थन गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो किसिमको छलफल भइरहेछ बस तपाईँहरूको इन्ट्रेक्सन।
औपचारिक अनौपचारिक रूपमा चाहिँ त्यो अनुसारले छलफल भइरहेको छ।
तपाईँ अब त्यो ठाउँमा जहाँ हुर्किनुभयो, जहाँ बढ्नुभयो, त्यो तत्त ठाउँहरू चाहिँ तपाईँहरूलाई जानकारी नै छ होइन, आफ्नो क्षेत्रको बारेमा जानकारी नै छ।
डेफिनेटली। हजुर हजुर
अहिले पछिल्लो समय त जानु पनि भयो होइन रूपन्देहीमा चाहिँ, त्यहाँको आजको ठ्याक्कै दृश्य, त्यहाँको अवस्था चाहिँ के देख्नुभयो?
हजुर हजुर हजुर
त्यो रूपन्देहीमै त्यही एरियामा पर्छ यो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यही एरिया हो होइन?
हजुर हो हजुर हो हजुर।
भनेपछि त्यो एरियाको आजको वस्तुस्थिति के पाउनुभयो ठ्याक्कै भन्दा, त्यसको चित्र अलिकति बताउनुहोस् त जनतालाई।
मैले जान्दाखेरिको रुपन्देही भैरवा बजार एकदम गुल्जार थियो होइन त्यो बेला होइन, उद्योग धन्दा कल कारखाना व्यवसायको हिसाबले एउटा हब थियो।
ए त्यो बेला उद्योग धन्दा कल कारखाना
आज त्यो सहर सुस्त भएको छ। हिजोको त्यो अनुभूति, त्यो उत्साह त्यो बजारमा भेट्न सकिँदैन। अधिकांश मान्छेसँग कुरा गर्दाखेरि निराशा छ, स्लो डाउन छ होइन भन्ने कुरा छ। दोस्रो कुरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुभयो, त्यसले यति ठुलो उत्साह जगायो होइन, त्यसले यति ठुलो उत्साह जगायो, त्यहाँको व्यापारीहरूले चाहिँ ऋण लिएर दुःख सुख गरेर चाहिँ पर्यटनको क्षेत्रमा राम्रो लगानी गर्नुभएको छ।
हो स्टार तारै होटेलहरू खुले त्यहाँ,
तर आज तारे होटलहरू अधिकांश खुलेका छन्, तर आज विमानस्थल चाहिँ शून्य प्राय छ, विमान उड्दैन होइन, विमान उड्दैन भनिसके पछाडि दोस्रो समस्या त्यो भयो।
विमान विमान उड्दैन।
तेस्रो समस्या रुपन्देही 3 भनेको अन्नको भण्डार पनि हो, कृषिको एकदम पकेट क्षेत्रको रूपमा मानिन्छ होइन। मैले त्यहाँ अहिले यो खानेपानी अहिले चाहिँ यो सिँचाइको होइन, सिँचाइको र मलको किसानले चरम अभाव चाहिँ भोग्नु परिरहेको छ।
अभाव
मैले त्यहाँ एकजना किसान समयमा नपाइने बिउ बिजनको कुरा गर्नुभयो, एकदम राम्रो कुरा उठाउनुभयो।
भने समयमा मल नपाइने, समयमा बिउ बिजन नपाइने, समयमा पानी नपाइने अहिले त।
नेपालको आफ्नो बिउ बिजनको ब्याङ्क छैन अथवा त्यसको कलेक्सन छैन, उत्पादन हुँदैन,
अर्ग्यानिक रैथाने बालीहरू लोप हुँदैछन्।
लोप हुँदैछन्। आयातित बिउ बिजन ल्याउनु पर्नेछ अनि लिएर लगाउँदाखेरि फल लाग्ने बेलामा चाहिँ त्यसले कतिपय ठाउँ अवस्थामा त फल नै नदिएको, धान रोप्यो तर चाहिँ पसाउन सकेन होइन, त्यसले उत्पादन दिन सकेन, नलाग्ने होइन, त्यो समस्या चाहिँ धेरै ठाउँमा देखिरहेको चाहिँ छ।
हो, पसाउने बाला नलाग्ने त्यो समस्या छ धेरै ठाउँमा। हो।
दोस्रो कुरा चाहिँ कृषिकै कुरा गर्दाखेरि त्यहाँ एउटा चिस्यान केन्द्र होइन, एउटा चिस्यान केन्द्रको एकदमै ठुलो आवश्यकता मैले महसुस गरेको छु। तेस्रो कुरा चाहिँ सहरहरूमा चाहिँ अहिले ठुलो सडकहरू चाहिँ बने सँगसँगै चाहिँ त्यो अर्बन डेभलपमेन्टको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ के पनि हो भन्दाखेरि यो ढल निकास होइन, फोहोर व्यवस्थापन, ग्रिन गभर्नेन्स होइन, IT governance होइन, भनिसकेपछि यो कुराहरूमा पनि यो कुराहरूमा चाहिँ चुकेको देखिन्छ। बर्खाको याममा चाहिँ सहरहरू चाहिँ नितान्त त्यो ढल निकासको समस्याले गर्दाखेरि पीडित भएको, फोहोर व्यवस्थापन उपयुक्त समय सही तरिकाले नभएको, त्यस पछाडिबाट आएर सेवाको कुराहरू चाहिँ त्यति चुस्त दुरुस्त नभएको, पारदर्शिता नभएको भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ। केही योजनाहरू यस्ता छन् जहाँ चाहिँ राज्यले ऋण लिएर लगानी गर्यो, तर चाहिँ ती अहिले चाहिँ त्यसबाट चाहिँ जनताले लिनुपर्ने उपभोग चाहिँ गर्न पाइसकेको अवस्था चाहिँ छैन। शिक्षाको कुरा गर्नुपर्दाखेरि त्यहाँको विद्यालयहरू सरकारी स्वामित्वमा रहेको विद्यालयहरूले चाहिँ जसरी चाहिँ डेलिभरी गर्नुपर्ने हो, त्यहाँ मद्रसाहरू छन्, मुस्लिम कम्युनिटीको बाहुल्यता पनि त्यस्तै छ, त्यो अनुसारले डेलिभरी नभएको चाहिँ देखिन्छ। रुपन्देही 3 एउटा यस्तो विशिष्टकृत ठाउँ हो, त्यहाँ भाषा, धर्म, जात जाति, वेशभूषाको हिसाबले मलाई लगभग लगभग लाग्छ नेपालको 98% भन्दा बढी चाहिँ प्रतिनिधित्व देखिन्छ।
ए,
त्यहाँ शेर्पा भेटिन्छ, फरक फरक भाषाभाषीहरू, जात जातिहरू, त्यहाँ शेर्पादेखि लिएर थकालीदेखि लिएर ठकुरीदेखि लिएर होइन, गुरुङ मगरदेखि लिएर नेवारदेखि लिएर ब्राह्मण, छेत्री, खस, आर्य, Madhes community, Muslim community, Buddhist community, सबै कुराको एउटा राम्रो प्रतिनिधित्व भएको देखिन्छ होइन।
फरक फरक भाषाभाषीहरूको चाहिँ बसोबास भएको क्षेत्र।
त्यो भएको कारणले गर्दाखेरि अब त्यो जुन हिसाबको त्यहाँको एउटा मिलेर बसेको एउटा विशिष्टीकृत समाज छ होइन, जनताको जुन हिसाबको हुटुटी छ, मेहनत गर्नुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यो अनुरूपको चाहिँ त्यहाँनिर चाहिँ राज्यले गर्नुपर्ने अथवा बनाइदिनु पर्ने वातावरण बनाइदिएको छैन। तेस्रो कुरा चाहिँ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि रुपन्देही खेलको लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो।
हो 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 हो
त्यसले राष्ट्रिय स्तरको खेलाडीहरू राम्रो जन्माएको छ, क्रिकेटमा हेर्नुहोस् वा फुटबलमा हेर्नुहोस् होइन, तर चाहिँ त्यो खेलको पूर्वाधारहरूमा प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ राज्य चुकेको देखिन्छ।
हो।
अहिलेका महत्त्वपूर्ण समस्याहरू, विषयवस्तुहरू चाहिँ मैले तिनीहरूलाई चाहिँ भेटेको छु।
अब एउटा कुरा जस्तो सबैभन्दा ठुलो पूर्वाधार वा विकासका लागि मेरुदण्ड भनेको चाहिँ विमानस्थल हो होइन?
हजुर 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 हजुर
यहाँले अघि कुरा गरिसक्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थोरै हिस्ट्री जस्तो यहाँलाई थाहा छ, अस्ति भैँसी दौडिरहेको पनि देखियो त्यहाँ होइन?
हजुर हो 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 हजुर हजुर हो हजुर
त्यो हेर्नुभयो होला त्यो भिडियो चाहिँ। अब हामीसँग जति त्यहाँ विमानस्थल थियो, 400-500 बिघामा फैलिएको जुन विमानस्थल थियो त्यो एज it is नै थियो।
हजुर
पछि करिब करिब 400 450 बेसी बिघा जमिन चाहिँ खोला किनारदेखि लिएर अझ बाटोभन्दा पनि पारीतिर, त्यो लाग्छ मलाई त्यो नजिकै त्यो सुनौली वा त्यो इन्डियाको कुनै बर्डरभन्दा एकदम नजिक नियर 3-4 किलोमिटर मात्रै नजिक चाहिँ त्यहाँ जग्गा किनिएको कुरादेखि लिएर, जबकि त्यो जग्गाको कामै नै छैन।
अधिक हजुर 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 हजुर
आज त्यसको अनुसन्धान गर्नका निम्ति सार्वजनिक लेखा समितिको उपसमिति मन्जु खाँडको नेतृत्वको समिति त बनिया छ, तर आज 3 महिना भइसक्यो त्यसको मिटिङ बसिया छैन होइन?
हजुर छैन।
त्यहाँ चाहिँ मेरो जानकारीमा प्राप्त भए अनुसार चाहिँ 3 लाखदेखि 4 लाख रुपियाँ बिघा जमिन किनिया छ, बेच्दाखेरि चाहिँ एउटै कट्ठाको चाहिँ 15देखि 20 लाख कट्ठामा बेचिया छ।
हजुर हजुर हजुर
त्यहाँ अरबौँ घोटाला भएको छ त्यो विमानस्थलमा होइन? त्यहाँका जनतालाई थाहा छ त्यो कुरा? सन्तोष गिरीजी, तपाईँले हेर्नुभयो त्यो कुरा, अध्ययन गर्नुभयो?
जनतालाई निश्चय पनि यो विषयमा चाहिँ विमानस्थललाई लिएर
चाहिने भन्दा बढी जमिन किनिया छ क्या, तर अरबौँ घोटाला भएको छ त्यहाँ, क्यानका पदाधिकारीहरूको संलग्नता देखिया छ।
जनतालाई चाहिँ निश्चय पनि यो कुरामा जानकार हुनुहुन्छ र एकदमै बढी त्यहाँको जनताहरू चिन्तित हुनुहुन्छ विमानस्थल नचलेकोमा होइन। यो हजुरले उठाउनु भएको कुरा चाहिँ हजुर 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 हजुर
मैले त उठाएको छु त्यहाँ। केही दिन अगाडि चाहिँ नेकपा एमालेका एकजना नेता खिमलाल भट्टराईजीसँग मैले त्यहाँ कुरा गरेँ, त्यो उठाएँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो विषय होइन? आज चाहिँ त्यो विमानस्थल चलेन क्या।
हजुर। अब अहिले हजुरले भन्नुभयो जस्तै त्यहाँ लगानी भएको कुरा एउटा कुरा रह्यो होइन, त्यसमा भएको व्यतिथिहरू खोज्नुपर्छ, छानबिन गर्नुपर्छ, बाहिर निकाल्नुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हो।
त्यहाँको जनताको माग पनि त्यही नै हो। दोस्रो कुरा, ल ठिक छ, लगानी त भइसक्यो, त्यसलाई सञ्चालन गर्ने कुरामा चाहिँ राज्य किन यसरी उदासीन बनेको?
होइन?
हो, आज भैँसी चरिरहेछ विमानस्थलमा, त्यो तलाउ तपाईँले देख्नुभयो नि होइन?
जनतालाई ल तपाईँहरू लगानी गर्नुहोस्, आज भैँसी चरिरहेको छ, आज जनतालाई हो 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 आज जनतालाई चाहिँ ल तपाईँहरू लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षा चाहिँ राज्यले गर्छ।
हेर्नुहोस्,
यहाँ दिनौँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड हुँदाखेरि चाहिँ बस्ने खाने ठाउँ हुँदैन। रूपन्देहीले चाहिँ कसैलाई खुवाएर बसालेर मात्रै पनि यहाँ रूपन्देहीवासी चाहिँ सम्पन्न हुन्छ भनेर त्यहाँ 101 नेताहरूले गएर भाषण दिनुभयो, त्यो अनुसारको ऊर्जा दिनुभयो, त्यो अनुसारको आश्वासन दिनुभयो।
तपाईँले बुझाउन सक्नु पऱ्यो क्या सन्तोष गिरीजी, त्यो जमिन खरिद गर्नका लागि चाहिने भन्दा बढी जमिन खरिद गर्नका लागि, त्यो रोडम्याप बनाउनका लागि होइन, त्यो चाहिँ किनाउनका निम्ति र बेच्नका निम्ति उत्प्रेरित गराउनका लागि कोही न कोही त त्यहाँ छन्, इन्भल्भमेन्ट छन् होइन?
हजुर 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 छन्, इन्भल्भ छन्, डेफिनेटली डेफिनेटली डेफिनेटली।
त्यो कुरा जनतालाई बुझाउन सक्नु पऱ्यो क्या।
हजुर
हामीले पूर्वाधारका नाममा यति धेरै फजुल खर्च होइन, अर्बौँ अर्ब रकम चाहिँ घोटाला हुने क्षेत्रमा चाहिँ लगानी हुँदैछ।
हजुर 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 हजुर
आज त्यहाँ उद्योगीहरू रहेका छैनन् सन्तोषजी, हेर्नुहोस् त,
डेफिनेटली। सुसाइड गर्ने अवस्थामा हुनुहुन्छ केही उद्योगीहरू त,
बुझ्नुभयो नि तपाईँले त्यहाँ गएर
कालो सूचीमा पर्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको एउटा मात्रै ध्येय के छ भन्दाखेरि चाहिँ यो विमानस्थल चलोस्, हामीले गरेको लगानी चाहिँ त्यसलाई चाहिँ सुरक्षित होस्, इनिसिएसन लियोस्, अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने कुरा चाहिँ छ।
हो, कम्तीमा सुरक्षित होस्, त्यसको प्रत्याभूति होस्, राज्यले त्यसको इनिसिएसन ल्याओस्।
यो हजुरले भन्नुभएको कुरा चाहिँ समयअनुसार पटाक्षेप होला होइन, पटाक्षेप होला, त्यहाँ भएको अनियमितताको कुराहरू पटाक्षेप होला।
हो,
र दोस्रो कुरा चाहिँ मैले रिसेन्टली मेरो सामाजिक सञ्जालमा पनि मैले एउटा कुरा चाहिँ त्यो विमानस्थल नचल्नुको कारणहरूमध्ये विभिन्न भूराजनीतिक कुराहरू, अरू प्राविधिक कुराहरू होलान् होइन, प्राविधिक कुराहरू, भूराजनीतिक कुराहरू होलान्, अहिले बहसमा आइरहेको कुराहरू छन्।
के के देख्नुभयो त्यहाँ ठ्याक्कै हेर्दा?
तर त्यो सँगसँगै मैले देखेको महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण र मैले देखेको चाहिँ सबभन्दा ठुलो समस्या विमानस्थल नचल्नुको कारण के हो जस्तो लाग्छ भने हामीले मिडियाबाट चाहिँ निरन्तर रूपमा पाइरहेको एउटा तथ्य चाहिँ के छ भन्दाखेरि त्रिभुवन विमानस्थल सेटिङको अखडा हो होइन।
हो हो
यो मभन्दा बढी जानकार त हजुर हुनुहुन्छ यो विषयमा, हो,
हो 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 होइन, त्यहाँ त छ, उसले चार्ल्स शोभराजले त्यति बेला चाहिँ हात्ती छिराइदिन्छु भने हो नि।
हात्ती नै छिराउँछु भन्नुभएको थियो होइन।
हो
भनिसके पछाडि सुन तस्करी, मानव तस्करी, लागु औषधदेखि लिएर अन्य कालोबजारीको चाहिँ अथवा सेटिङको चाहिँ एउटा अखडा बनेर गइरहेको छ।
हो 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 हो
त्यसको एउटा अनुमानित रकम चाहिँ दिनमा 10 देखि 15 करोड रुपियाँ बराबरको यो भूमिगत कारोबार हुन्छ भन्ने कुरा चाहिँ त्यो सरदरमा हिसाब गर्दाखेरि 3 देखि 4 अरबको लेभलको चाहिँ एक महिनामा कारोबार हुन्छ होइन।
हो।
त्यो चाहिँ नेता भिजिट भिसाकै कुरा
अस्ति भिजिट भिसाकै कुरा उठ्यो होइन, दैनिक 50 लाख बुझाउने सम्मको कुरा उठ्यो, कारबाही कसैलाई भएन, अनुसन्धान कसैलाई भएन।
भएन, भिजिट भिसाको कुरा उठ्यो, सुनको कुरा त हामीले सुन्दै आइरहेको कुरा हो, लागु औषधको कुरा हजुर जानकार नै हुनुहुन्छ होइन। भनिसके पछाडि यी यस्ता यावत ठाउँबाट सरदरमा हेर्दाखेरि महिनाको 3 देखि 4 अरब रुपियाँ चाहिँ त्यहाँबाट भूमिगत कारोबार हुन्छ होइन, अदृश्य कारोबार चाहिँ हुन्छ।
त्रिभुवन विमानस्थलबाट भूमिगत कारोबार हुन्छ, यो अदृश्य कारोबार।
त्यो कारोबारको हिस्सेदारी सरकारको हरेक तह तब्कामा बस्ने मान्छेको मा पुग्छ भन्ने चाहिँ बुझाइ छ होइन। त्यो भएको कारणले त्यो एउटा जुन अदृश्य कारोबार गर्ने जुन शक्ति केन्द्र छ उसले चाहिँ रुपन्देहीको विमानस्थल रुपन्देहीमा चल्ने बित्तिकै त त्यो चाहिँ सिफ्ट हुने भयो, उसको आम्दानी घट्ने भयो, स्रोत घट्ने भयो।
देशका अन्य विमानस्थल चाहँदैन त्यसो भए।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो एउटा तब्काले चाहिँ अदृश्य शक्ति केन्द्रले चाहिँ यसलाई चल्न नदिएको भन्ने हिसाबको पनि हामीले।
त्यहाँका नागरिकहरूको भनाइ के छ विमानस्थलको विषयमा? त्यत्रो जमिन छ होइन, खोला खोला किनिया छन् होइन, रनवे चाहिँ बनेकै छ, गौचरणमा छ आज।
हजुर
त्यहाँका स्थानीयहरू के भन्छन्?
स्पष्ट भन्नुपर्दाखेरि त्यहाँको स्थानीयको भनाइ यो जे भयो आफ्नो ठाउँमा छ, विमान चल्नु पर्यो, विमानस्थल चल्नु पर्यो होइन भन्ने कुराहरू मात्रै छ। त्यहाँको नागरिकको धारणा चाहिँ यसलाई चाहिँ जसरी हुन्छ चलायमान बनाउनु पर्यो,
अहिलेको राज्य सत्तामा भएका, शक्तिमा भएका राजनीतिक दलहरूले चाहिँ इनिसिएसन लिन सकेनन् त्यो चलाउनका निम्ति?
लिनुहुन्न जस्तो लाग्छ, सकेनन् भन्दा नि लिनुहुन्न जस्तो लाग्छ। अब चुनाव आयो, दुई चारवटा जहाजहरू उठ्छ होला होइन, ल हामी गर्दैछौँ भनेर त्यो देखिन्छ पनि होला, तर त्यो चाहिँ मैले जहाँसम्म चाहिँ देख्दिनँ। अब उदाहरणको लागि हजुरलाई हेऱ्यो भने एउटा विदेशी कम्पनीले आएर त्यहाँ होटल खोलेर होइन, इन्डियाको नियरेस्ट पपुलेसनबाट टुरिस्ट लिएर आएर म वर्षको 5 अरबदेखि 10 अरबको कारोबार गर्न सक्छु भन्ने प्रोजेक्सनका साथ काम गर्न सक्छ भने होइन, सिङ्गो राज्यले लगानी गरेको त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दाउन्नेभन्दा पश्चिमको, अझै नारायणघाट बुटोल सडक खण्ड बनिसकेपछि तयार भइसके पछाडि त नारायणघाटदेखि पश्चिमको नै भन्छु म होइन, हालको अवस्थामा चाहिँ दाउन्ने पहाडदेखि पश्चिम सुदूरपश्चिमसम्म भारतमा भइरहेको त्यो वरिपरि भइरहेको करिब करिब 2-3 करोड पपुलेसन त्यसलाई चाहिँ केटर गरेर चलाउनु भने त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन, विमानस्थल चाहिँ पूर्ण रूपमा सञ्चालन हुन्छ।
हो।
त्यो चाहिँ उदासीनता हो।
यतिसम्मको बदमासी भएछ सन्तोषजी, त्यो तपाईँको क्षेत्र हो, गृह जिल्ला हो, त्यही उम्मेदवारीको दाबी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
आज भैरवा विमानस्थलमा चाहिँ जुन भएको जग्गा बाहेक अन्य जग्गा किनियो नि, भोलि 3-4 किलोमिटरभन्दा उता सीमा आउँछ होइन, भारतीय सीमा छ।
हजुर हो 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 हजुर
भोलि अहिले पो भारत र नेपालको सम्बन्ध राम्रो छ, रोटीबेटीको सम्बन्ध छ, सौहार्द छ।
हजुर हजुर
भोलि अलिकति अप्ठ्यारो पर्न साथ भोलि हाम्रो प्लेन आकाशमा होल्ड गर्नुपर्ने बेलामा चाहिँ करिब करिब एकैछिन चाहिँ भारतको आकाश चाहिँ प्रयोग गर्नै पर्ने हाम्रो बाध्यता छ होइन।
हो, बाध्यता छ, हो हो
यसरी डिजाइन गरिएको छ, यसरी म्यापिङ गरिएको छ, त्यो ठिक छ, त्यो ठाउँको विकास त हुनुपर्छ, तर बिचौलियालाई पोस्नका निम्ति त्यो विमानस्थलमा घोटाला भएको भन्ने तथ्य त पटक पटक आइरहेछ होइन।
हजुर आइरहेछ। अनि यसमा चाहिँ काम भइरहेछ।
त्यहाँका जनताका आँखामा छारो हाल्ने काम भइरहेछ हेर्नुहोस् आज है।
हजुर हजुर हजुर। अब यसमा चाहिँ अझै यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ राज्यले लगानी गर्ने, लगानी हो नि त त्यो।
हो हो
हामी लगानी भन्ने बित्तिकै त्यसको के बुझ्छौँ? प्रतिफल बुझ्छौँ। सामान्य सिद्धान्त हो यो, होइन?
हो हो हो
राज्यले त्यत्रो ठुलो लगानी गर्दाखेरि त्यसको प्रतिफल, त्यसको प्रक्षेपण यो सही छ छैन होइन भन्ने कुरा बुझ्छ कि बुझ्दैन?
हो हो
हामीले अहिले हजुर घर बनाउन जानु भने चौकिल्ला प्रमाणित गर्ने, सदियाहरूसँग चाहिँ सहमति लिने कुराहरू हुन्छ भनेदेखि चाहिँ त्यत्रो विमानस्थल बनाउँदाखेरि चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्ने थियो कि थिएन, होइन?
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो नितान्त बचपना हो, जनतालाई झुक्क्याउने, नाराहरू बाँड्ने, आश्वासन दिने, त्यहाँ बिचौलियालाई पोस्ने, ठेक्का लाग्छ ठेक्काबाट कमिसन लिने, अनि त्यस पछाडि त्यहाँभन्दा बढी चाहिँ अब जेसुकै होस् भन्ने कुरा हो जस्तो बुझाइ चाहिँ देखिन्छ स्पष्ट रूपमा।
फिल्डमा जानुभयो, गाउँ गाउँमा पुग्नु भएको छ, त्यहाँका नागरिकहरूसँग अलिकति केही प्रतिक्रिया पनि लिनुभयो होला होइन, बुद्धिजीवीहरूसँग, सरोकारवालाहरूसँग।
हजुर हजुर।
तर आज सन्तोषजीलाई चाहिँ बालेनजीको समर्थनमा उठेको उम्मेद्वारका रूपमा चिन्छन् वा अन्य तरिकाले?
सन्तोषजीलाई रुपन्देहीको छोराको रूपमा चिन्छन्, होइन? त्यहीँ हुर्केको एउटा हिम्मत गर्ने युवाको रूपमा चिन्छन्, होइन?
हो।
सन्तोष गिरीले भोलि हाम्रो जनप्रतिनिधि बन्दै गर्दाखेरि रुपन्देहीको आवाज चाहिँ बुलन्द बनाएर उठाउन सक्छ। नेपाली राजनीतिमा एउटा असल सांसदले के गर्न सक्छ भन्ने कुराको मानक स्थापित गर्न सक्छ भन्ने हिसाबले बुझ्नु भएको छ। उहाँहरूको त्यही अनुसारको सदाशयता छ, उहाँहरूको त्यही अनुसारको सुझाव छ, होइन? अब मेयर साहबसँग काम गर्नु त्यो मेरो लागि प्लस पोइन्ट थियो। त्यो बाहेक पनि सँगसँगै नेपालमा सामाजिक क्षेत्रमा, युवाहरूको क्षेत्रमा विगतमा मैले गर्दै आइरहेको काम, मेरो अनुभव, यो देशप्रतिको प्रेम, होइन? नेपाललाई नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर गएर इन्टरनेसनल फोरमहरूमा नेपाललाई रिप्रेजेन्ट गर्न, नेपालको सम्भावनाको विषयमा बोल्ने, नेपालले के गर्न सक्छ भन्ने कुरा विषयमा बोल्ने त यो मेरो चाहिँ निकै लामो समयदेखि गर्दै आइरहेको डेफिनेटली।
यसको मतलब देश विदेशको पनि भ्रमण गर्नुभएको छ होइन, जानुभएको छ होइन, त्यहाँको विकास, त्यहाँको अवसर होइन, त्यो ठाउँको चाहिँ उन्नयनसँग चाहिँ हाम्रो मुलुकलाई पनि जोड्न सकिन्छ भन्ने खालको मिसन भिजन छ तपाईँसँग?
हजुर, डेफिनेटली, हजुर, डेफिनेटली डेफिनेटली गर्न सकिन्छ।
कसरी कसरी विकसित भइरहेका छन् आज देशहरू?
अब आज हामीले हेर्ने भनेदेखि चाहिँ हरेक ठाउँमा राजनीति निर्मम हुन्छ। हेर्नुहोस् है खिमजी, मैले तपाईँलाई एउटा कुरा चाहिँ जानकारी रेफरेन्समा दिन चाहेँ।
हो
हामीले चाहिँ युकेको ब्रेक्जिटदेखि लिएर त्योदेखि लिएर युकेको राजनीतिमा, ब्रिटेनको राजनीतिमा कलह भएको नदेखेको हो र अस्ट्रेलियाको राजनीतिमा अहिले हेर्नुहोस् त भएको विवाद नदेखिएको हो र व्हाइट हाउसमा गोली चलेको घटना अस्ति भर्खरको होइन र, होइन?
हो हो
भनिसके पछाडि राजनीति जहाँ पनि निर्मम हुन्छ, तर त्यहाँको राजनीतिले त्यहाँको जनताको जीवनलाई चाहिँ असर गर्दैन।
हो
त्यहाँको जनताले खाने गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा चाहिँ कहिले पनि त्यो राजनीतिले असर गर्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राज्यले जहिले पनि अभिभावकत्वको भूमिका निर्वाह गर्छ, होइन? अभिभावकत्वको भूमिका निर्वाह गर्छ। तर हामी कहाँ चाहिँ के छ भन्दाखेरि त्यो राजनीति चाहिँ विधिको शासन सुशासन भन्दा पनि नेता र शक्ति केन्द्रको इसारामा घुम्ने, होइन? आफ्नो दलको आफ्नो मान्छे हो भनेदेखि उसको हुने नहुने काम पनि गरिदिने, इतरको मान्छे हो अथवा स्वतन्त्र नागरिक हो भने चाहिँ उसलाई प्रताडना दिने, होइन? व्यापारी हो भन्ने बित्तिकै त चोर फटाओ भन्ने दृष्टिकोण निर्माण गर्ने, होइन? यो कुराले चाहिँ प्रस्पेरिटीमा त हामीले प्राइड गर्नु पर्यो। उद्यम गर्ने मान्छेलाई, उद्योग गर्ने मान्छेलाई, चारजनालाई रोजगारी दिने मान्छेलाई चाहिँ राज्यले चाहिँ प्रोत्साहन गर्नु पर्यो। उसलाई हेर्ने दृष्टिकोण अहिले राज्यले जुन दृष्टिकोण बनाइरहेको छ त्यो सही छ त, होइन? राज्यले जहिले पनि आफूलाई पैसा चाहियो भने जेमा पनि ट्याक्स बढाएको छ, यो छ त्यो छ, होइन? अहिले तपाईँ हामीले नै बुझ्दै गर्दाखेरि, तपाईँ हामी नै पछिल्लो 25-30 वर्षदेखि जान्ने बुझ्ने हुँदाखेरि चाहिँ नेपालको लाइफ स्टाइल र महँगीको स्तर कहाँदेखि कहाँ पुग्यो हेर्नुहोस् त, होइन? त्यो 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 चाहिँ सबभन्दा ठुलो प्रश्न चिन्ह हो। अब अन्य देशको हकमा हेर्दाखेरि चाहिँ त्यहाँ सुशासनको मान्छेले अनुभूति गर्न सक्छ, सही सही हो, गलत गलत हो,
जहाँ नीति बनेको हुन्छ नीतिलाई सही तरिकाले कार्यान्वयन हुन्छ पोलिसीलाई चाहिँ।
कार्यान्वयन हुन्छ पोलिसीलाई चाहिँ।
तर आज हाम्रो देशको मेन समस्या भनेको चाहिँ नीति र विधि र सिद्धान्त चाहिँ कार्यान्वयनमा जाँदैन होइन, एक्जिक्युट त्यसलाई गर्दै गरिँदैन।
हजुर, जाँदैन, गरिँदैन, गरिँदैन,
त्यसमा चाहिँ अघि तपाईँले भने जस्तो आफ्नालाई प्रोत्साहन होइन, नजिककालाई चाहिँ प्रोत्साहन र पाखा अरूलाई चाहिँ पाखा लाउने खालको प्रतिशोधको राजनीति यो देशमा चलिरहेछ होइन।
हजुर हजुर चलिरहेको छ। अब अझै त्यसलाई चाहिँ यसरी बुझौँ न खेम सर, होइन, यो पछिल्लो संविधान जारी भइसकेपछि कतिवटा काण्डहरू आए, होइन, राजनीतिक काण्डहरू कतिवटा आए, होइन, त्यति काण्ड जति काण्डहरू आए त्यतिवटा राष्ट्रिय गौरवको आयोजना पुरा भएको भएदेखि जनतामा यो हिसाबको निराशा आउँथ्यो, वितृष्णा आउँथ्यो।
हो हो। निराशा, वितृष्णा।
जनताले अपेक्षा गरेको कुरा के छ दलबाट, जनताले अपेक्षा गरेको कुरा के छ सरकारबाट, होइन? उहाँले आफ्नो जग्गा जमिन ऋण धन गरेर विदेश जानुपर्ने विदेश जानुभएको छ, सेटिङमा पैसा बुझाउनु भएको छ, उस्तै पऱ्यो त्यो पैसा चाहिँ सत्ता र शक्ति केन्द्र भएको मान्छेसम्म पुगेको छ, होइन? उद्योग कल कारखानाहरू सञ्चालन गर्नुभएको छ, आफ्नो निजी तवरबाट चाहिँ आफ्नो घर परिवार बाल बच्चा चलाउने कुरामा चाहिँ राज्यसँग चाहिँ उहाँहरूले अपेक्षा केही पनि गर्नुभएको छैन, होइन? उहाँले आफ्नो दुःख सुख गरेर राख्नु भएको छ। जनताले अपेक्षा गरेको सामान्य कुराहरू छ, होइन? सुशासनको अनुभूति होस्, न्यायको प्रत्याभूति होस्, होइन, गरिखाने वातावरणको सिर्जना होस्। आज आमा एकतिर, छोरा एकतिर, बुवा एकतिर, होइन, चारजना परिवारको सदस्यहरू चारतिर गएर कमाउनु पर्ने वातावरण, यो परिवार विखण्डीकरण हुनुपर्ने वातावरणको चाहिँ त्यसको अन्त्य होस्, होइन, आफ्नै देशमा गरिखाने वातावरण चाहिँ सिर्जना होस् भन्ने कुरा होइन। ऋण धन लिएर व्यवसाय गर्छु, यो देशमा केही गर्छु भनेर आउनुभएको व्यवसायीहरूलाई चाहिँ होइन, ठिक छ, तपाईँलाई गाह्रो परेको बेलामा चाहिँ राज्य तपाईँसँग छ है, अभिभावकत्व लिन्छ है तपाईँलाई राज्यले भन्ने कुराको प्रत्याभूति मात्र खोजेको होइन। त्योभन्दा ठुलो अपेक्षा चाहिँ के हो? उहाँहरूले आफैले इनिसिएसन लिनुपर्छ, ग्यारेन्टी मात्रै हो, त्योभन्दा ठुलो अपेक्षा केही पनि छैन त।
जनताको सेक्युरिटीको ग्यारेन्टी गर्नुपर्छ राज्यले। कसरत गर्ने त आफै हो, चल्ने त आफै हो नि फेरि।
कसरत गर्ने त आफै हो। त्यो वातावरण पनि बनाउन सक्दैन भनेदेखि, जबकि हामीले अहिले इतिहासकै सबभन्दा उत्कृष्ट व्यवस्थामा छौँ भनेर भन्दाखेरि पनि त्यो व्यवस्था वातावरण पनि सिर्जना गर्दैन भनेदेखि त त्यो सबभन्दा हाम्रो लागि सबभन्दा ठुलो दुर्भाग्य हो। यहाँ चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्म जनतालाई आश्वासन बाँड्ने यही चक्रमा चाहिँ नेपालको राजनीति चाहिँ थुनियो, जबकि नेपालको राजनीति जनताको सेवामा चाहिँ केन्द्रित हुनुपर्ने थियो।
जस्तो अब मैले उदाहरण दिने गर्छु, खाडीहरू खनिज बेचेर धनी भए, इन्धन बेचेर धनी भए, उनीहरूसँग त्यो चिज थियो।
हजुर हजुर
आज उनीहरू पनि एक किसिमको आत्मनिर्भर बनिरहेका छन् होइन।
हजुर हजुर हजुर
हामीले नै कामदार पठाउनु पर्ने बाध्यता छ त्यो ती देशहरूमा पनि।
हजुर हजुर
नेपालसँग धेरै सम्भावनाहरू छन्। हामीसँग भएका प्राकृतिक चिजहरूलाई मात्रै हामीले उपयोग गर्ने हो भने धेरै सम्भावनाहरू छन्। विश्वमा पाइने जलवायु चाहिँ हाम्रो मुलुकमा पाइन्छ, एउटा कुरा।
हजुर हजुर हजुर
अर्को जस्तो तपाईँले सुन्नुभएको छ, यो बुर्किना फासो अहिले एकदम चर्चित छ नि, जहाँ चाहिँ इब्राहिम ट्राओरे चाहिँ हुन त अब त्यहाँ कु गरियो सेनाको होइन, तर पनि 23मा दामिबापछि हटाएर चाहिँ इब्राहिम ट्राओरे आइसके पछाडि साँच्चै देश बनाउने युवा आएपछि त देशकै मान्छेले सुरक्षा गर्दा रहेछन् नि त, हामीले त दृश्यहरू देखिरहेछौँ होइन।
हो हजुर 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 हो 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 हजुर
इब्राहिम ट्राओरेलाई सुरक्षा दिन त्यहाँकै युवाहरू चाहिँ रातभरि जागरामा बसेका दृश्य पनि हामी हेर्छौँ होइन।
हजुर हजुर हजुर
आज 2 वर्षमा उनले चाहिँ त्यहाँको एउटा भनौँ न यो फ्रान्सलाई उपनिवेशबाट मुक्त गराए होइन।
हजुर हजुर
आज त त्यो देशको विकास र गतिलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छन् होइन।
हजुर
यी यावत कुराहरू हेर्ने हो भने चाहिँ साँच्चै मुलुक बनाउने, देश बनाउने इच्छा शक्ति र हुटुटी छ भने त हाम्रो जस्तो मुलुकको विकास गर्न त धेरै कुर्नै पर्दैन जस्तो लाग्दैन सन्तोषजी, मन हुने हो भने।
डेफिनेटली डेफिनेटली खेम सर, हजुरले जे कुरा बोल्नुभयो यो एकदमै सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो जस्तो लाग्छ। यो एकदमै सम्भव कुरा छ, होइन, सम्भव कुरा छ। नेपाल सम्भावनै सम्भावना भएको देश हो, तर आज नेपालको परिचय चाहिँ हामी गरिब देश, भ्रष्टाचारी मुक्त देश, संसारको सबभन्दा कमजोर पासपोर्ट भएको देश, मानव बेचबिखन गर्ने देश, होइन, चेलीबेटी बेचबिखन गर्ने देश, होइन, सबभन्दा क्लिप्टो केसी, होइन, सबभन्दा त्यो चरम भ्रष्टहरूको सूचीमा पर्ने देश, ट्रान्सपेरेन्सी नभएको देश, अकाउन्टेबिलिटी नभएको देश भनेर चाहिँ हामीले त्यो परिचय बनायौँ।
हो हो हो, दुर्भाग्य हो यो नेपालका लागि।
हामीसँग दुर्भाग्यको कुरा हो। हामीसँग चाहिँ दुईवटा एकदम ठुलो मेजर पपुलेसन हाम्रो छिमेकमा हुनुहुन्छ, होइन, हाम्रो छिमेकमा
हो, विश्व अर्थतन्त्रसँग चाहिँ शक्तिशाली ढङ्गले उदाइरहेका राष्ट्रहरू हुन्थे चीन र भारत होइन।
उदाइरहेका दुईवटा भारत त्यहाँ हुनुहुन्छ,
जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा बढी भएको राष्ट्रहरू हुन्।
बढी भएको देश हो, होइन। त्यो जनसङ्ख्या भन्ने बित्तिकै हामीसँग एकदमै ठुलो कन्ज्युमरको हिस्सा छ छिमेकमा, होइन, त्यसको बाछिटा पर्नुपर्ने हो।
त्यसका बाध्यता त पर्नुपर्ने छैन।
त्यो बाछिटा नपर्नुको एउटा मात्र कारण के भन्दाखेरि राज्यसँग सही हिसाबको नीति नियम छैन। उदाहरणको लागि म एकदम सामान्य उदाहरण दिन्छु, रूपन्देहीकै कुरा गरौँ। रूपन्देहीमा अहिले यति धेरै होटल व्यवसायका सञ्चालनमा छन्, होइन, सञ्चालनमा छन्। र रूपन्देही लगायत सिङ्गो नेपाल चाहिँ भारतको एउटा राम्रो, चिनको एउटा राम्रो वेडिङ डेस्टिनेसनको रूपमा जान सक्ने चाहिँ ठाउँ बन्न सक्छ, होइन।
हो हो
आज भारतीयहरू, आज चिनियाहरू संसारको अरू देशमा गएर चाहिँ समुद्रको किनारमा बिहे गर्नेदेखि लिएर कहाँ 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 पुगेर यो हजुर हामीले देखिरहेकै कुरा छ, होइन।
हो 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 हो
अब राज्यको नीति नियम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ रोक्ने, 25,000 भारभन्दा अझै लिएर आउन पनि नपाउने होइन।
हो,
उसले त्यस पछाडि कहाँबाट पैसा आउँछ, उसले हुन्डी गर्नु परेन। 25,000 रुपियाँ लिएर आएर नेपालमा खर्च गर्न आउने मान्छेलाई त त्यो लिमिट तोक्नु भएन होइन।
एकदम।
बिहेबारी पूजा आजा यस्तो फङ्सनमा आउँछ भनेदेखि त्यो यो जुन गोल्डको बेरियर छ त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ अथवा त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबले बनाएर जानुपर्ने हो होइन। हामीले आजको दिनमा चाहिँ नेपाललाई वेडिङ डेस्टिनेसन, इभेन्ट डेस्टिनेसन, भारतको धार्मिक पर्यटनको डेस्टिनेसनको मात्रै रूपमा चाहिँ विकास गर्न सकेको खण्डमा पनि त्यसले पर्याप्त रूपमा चाहिँ आम्दानी भित्र्याउँछ जस्तो चाहिँ लाग्छ होइन।
अरूसँग नभएको चिज बेचौँ न हामी, होइन?
हजुर, एउटा कुरा त्यो भयो, छैन,
आज लुम्बिनी कसैसँग छैन नि, गौतम बुद्ध जन्मेको ठाउँ चाहिँ कसैसँग छ आज, होइन?
कसैसँग छैन। त्यसै गरी छैन, हजुर, कसैसँग छैन।
पशुपति धाम कसैसँग छ आज? छैन नि, होइन? सगरमाथा कसैसँग छ? तर त्यतातर्फ भिजन जान सकेन क्या सन्तोषजी, नेताहरूको, राजनीतिक दलको।
हजुर, यही नै हाम्रो दुर्भाग्य भयो। त्यसै गरी दोस्रो कुरामा चाहिँ हजुरले भन्नुभयो जस्तो हाम्रा महत्त्वपूर्ण सम्पदाहरूको कुरा चाहिँ आयो। तेस्रोमा चाहिँ अर्को मैले देखिरहेको कुरा चाहिँ हाम्रो नेपालमा पाइने, मैले एउटा बालीको मात्र उदाहरण दिन्छु, यो सबैमा लागु हुन्छ। एउटा बाली सुरु गरौँ हामीले कफीबाट।
कफी हो
नेपालमा कफी प्राय सिङ्गल हार्भेस्ट हुन्छ। सिङ्गल हार्भेस्ट भनेको वर्षमा हामी एउटा बाली मात्र भित्र्याउँछौँ।
हो
एउटा कफी त्यो कफी फल लाएदेखि, फुल लाएदेखि फल हुने बेलासम्म र त्यसलाई हार्भेस्ट गर्ने बेलासम्म चाहिँ करिब करिब 9 देखि 12 महिना लाग्छ।
हो हो
र सिमिलरली अन्य ठाउँबाट आएको कफी जो चाहिँ वर्षमा दुई बाली भित्र्याउँछ, चाहे त्यो भारतबाट आउँछ, अन्य अरू देशबाट आउँछ, दुई बाली भित्र्याउँछ, त्यो कफी र हाम्रो नेपालको कफीको न्युट्रिसन प्रोफाइल कम्प्लिटली डिफ्रेन्ट हुन्छ। नेपालको त्यो कफीमा एकदम ठुलो खाले विशेषता हुन्छ, त्यसले दिने न्युट्रिएन्ट्स होइन, त्यसले दिने कुराहरू चाहिँ एकदमै ठुलो विशेषता हुन्छ होइन।
हो हो
आज चाहिँ त्यो नेपाली कफी चाहिँ त्यो सिङ्गल हार्भेस्ट कफीसँग कम्पिटिसन गरिरहेको छ कि जसको भ्यालु चाहिँ हामीले सुनलाई चाँदीसँग तुलना गरेर बेचिरहेको छौँ जस्तो लाग्छ कि स्थिति छ।
स्थिति छ।
त्यसलाई हामीले ब्रान्डिङ गर्न सकेनौँ। म आफै मेरो पछिल्लो समय स्विजरल्यान्ड भिजिट गर्न जाँदाखेरि नेपालबाट कफीको स्याम्पल लिएर गएको थिएँ होइन।
हो हो
त्यहाँ गइसकेपछि त्यो कफी स्पेसियालिटी कफी भन्दो रहेछ, 80 भन्दा बढी स्कोर गर्नलाई स्पेसियालिटी कफी भन्दो रहेछ। त्यो जुन ल्याबमा त्यहाँको स्थानीय साथी कफी व्यवसायी साथीसँग हामी गएर कफीलाई टेस्ट गर्न गयौँ, त्यो जुन ल्याबमा हामी टेस्ट गऱ्यौँ अहिलेसम्म त्यहाँ 83 84 बढीमा 84 पनि मुस्किलले पाएको चाहिँ कफीहरू रहेछन् त्यहाँको कफीहरू, त्यहाँ आइपुग्ने कफीहरू संसारभरिबाट।
त्यहाँको कफी। ए ओके Okay okay.
तर नेपालबाट गएको कफीले 86 स्कोर गरेर टेस्ट गर्ने मान्छे चाहिँ एकछिन दङ्ग पर्नुभयो होइन। भनिसकेपछि आज त्यो कफी चाहिँ कोसँग कम्पिट गरिरहेको छ भन्दा बाहिरबाट आयात गरिएको सामान्य बजारमा पाइने कफीसँग साथी कम्पिटिसन गरिरहेको छ।
60-70को ग्रेडसँग कम्पिटिसन गर्दैछ।
भन्न खोजेको कुरा चाहिँ हाम्रो कुरा चाहिँ के हुनुपर्छ, ठिक छ आयात हामीले गरिरहेको छौँ, हामीले 3 कन्टेनर भोल्युममा आयात गरिरहेको छौँ भने हाम्रो एक कन्टेनर चाहिँ उताको 10 कन्टेनर बराबर हुनु पर्यो होइन।
हो
हाम्रो 1 क्विन्टल चाहिँ उताको 10 क्विन्टल बराबर हुनु पर्यो, किन यसको न्युट्रिसनल प्रोफाइल, यसको भ्यालु चाहिँ छुट्टै छ नि त, हामीले त्यसलाई ब्रान्डिङ गर्न सक्नु पर्यो होइन।
हो।
त्यो ब्रान्डिङमा चाहिँ हामी चुकेका छौँ।
आज म बिहान समाचार सुन्दै थिएँ, अलैँची प्रति मन 90-92 हजार पायौँ भनेर किसान खुसी छन् रे।
हजुर, खुसी छ। हजुर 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 हजुर
प्रति मन भनेको करिब 40 केजी बराबर हुन्छ होइन, एक मन बराबर चाहिँ। तर खासमा त्यही अलैँची करिब करिब 1,20,000 30,000 40,000मा पनि प्रतिमन बेचेको रेकर्डहरू रहेछ हामीसँग चाहिँ, होइन?
हजुर हजुर
जस्तो हाम्रो माटोमा अलैँची मात्रै फलाउँदाखेरि पनि किसानले वर्षभरि राम्रो आम्दानी गर्दो रहेछ नि त।
हजुर हजुर
तर बजारीकरण गरिदिने कुरा, त्यसको चाहिँ प्रतिस्पर्धा गरिदिने कुरा, स्टोरेज गरिदिने कुरा, होइन, सामान्यभन्दा सामान्य कुरामा सरकार चुकिरहेछ क्या सन्तोष।
हजुर डेफिनेटली नागरिकले आफ्नो तवरबाट के गर्नुपर्ने हो? अहिलेसम्म नागरिकले आफ्नो तवरबाट बेस्ट गर्नुभएको छ, राज्यले गर्ने तवरबाट राज्य चुकेको चाहिँ देखिन्छ होइन।
हो हो
हजुरले अलैँचीको कुरा गर्नुभयो, अलैँचीको पहिलो कुरा त हामी जे उत्पादन गर्छौँ त्यसलाई चाहिँ त्यो एउटा बर्न गरेर होइन, एउटा प्रोसेसिङ गरेर अगाडि जान्छ। त्यस पछाडि दोस्रो कुरा चाहिँ फिनिस प्रडक्टको रूपमा हामीले त्यसलाई निकालेर अझै हाई भ्यालु एडिसन गरेर बेच्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपाली अलैँची प्राय भारत जान्छ, भारतबाट फेरि रिलेबलिङ भएर अन्य देशमा जान्छ।
हो
अहिले चाहिँ यसको सबैभन्दा बढी डिमान्ड हुने भनेको मिडल इस्ट गल्फमा हो, खाडी मुलुकहरूमा हो।
हो हो
त्यहाँ चाहिँ विशेष गरी बिरयानीमा हालेर मरमसलामा प्रयोग गरिने भनेर बुझिन्छ।
हो हो
अनि अझै रमाइलो र रोचक कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अलैँची केही मात्र देशहरूमा हुन्छ, त्यो मध्ये 40% उत्पादन नेपालमा मात्रै हुन्छ होइन।
हो
अब यसलाई बजारीकरण, व्यवसायीकरण, ब्रान्डिङ गर्ने, होइन, सही मार्केटको पहुँच बनाइदिने काम चाहिँ राज्यको होइन त, होइन।
हो,
अब त्यो अरू 10 जनाले अलैँची खेती गर्नुभयो, अर्को 100 जनाले विषयहरू छन्।
यस्ता धेरै विषयहरू छन् होइन, नेपालमा चाहिँ हामी धेरै गर्न सक्छौँ।
हजुर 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 गर्न सक्छौँ।
अब एउटा अर्कै उदाहरण छ, मेरो जमिनमा हुर्किएको दशौँ वर्ष अगाडिको काठ काट्नलाई मैले चाहिँ पुर्जी लिनुपर्छ, अनि त्यो काठ हाँसिरहेछ, तर मलेसिया र सिङ्गापुरका काठ आएर चाहिँ हुम्ला डोल्पाका ढोका बन्दैछन् होइन।
हजुर हजुर भन्दैछ,
हामी कहाँनिर चुकिरहेका छौँ भन्ने कुराका त यो ज्वलन्त उदाहरण हो नि होइन।
ज्वलन्त उदाहरणहरू छन्। हजुर,
हामीसँग भएका चिजहरू प्रयोग गर्न सकिएन।
सकिएन।
विश्वले हाइड्रोजन फ्युलको परीक्षण गर्दैछ जापानले होइन, हामीसँग कलकलाउँदो पानी छ, सगरमाथाको पानी होइन।
हजुर हजुर, पानी छ।
अब त्यही देशहरूका लगानीकर्ताहरूलाई नेपालमा भित्र्याएर इभी सिस्टममा चाहिँ अगाडि बढ्न सक्ने कति सम्भावनाहरू पनि छन् हामीसँग होइन, तर हामी चाहिँ त्यहाँ चुकिरहेका छौँ।
हजुर हजुर हजुर। मैले एउटा यसैमा उदाहरण जोड्न चाहेँ किम्ची, हजुरले आजको दिनमा पेट्रोलको मूल्य कति छ?
मलाई लाग्छ 130 होइन, बढी होला।
67 रुपियाँ, 167 रुपियाँ, 167 रुपियाँ हाराहारीमा, होइन।
हो हो, 67 हो हो
अनि त्यो पेट्रोल यहाँसम्म त्यसलाई त्यहाँ त्यो खनेर प्रोसेस गरेर पाइपलाइनबाट हालेर यहाँसम्म आउँदाखेरि हामीले जम्मा 167 रुपियाँमा त्यो पेट्रोल पाइरहेका छौँ, होइन।
हो हो,
आज तपाईँ कुनै पनि भातभटेनीको स्टोरमा जानु, त्यहाँ चिल र बबल वाटर आउँछ युरोपबाट, होइन। त्यो 1 लिटर पनि हुँदैन, 900 ml हुन्छ। त्यसको मलाई लाग्छ करिब करिब मूल्य 475को हाराहारीमा चाहिँ, होइन, छ, होइन।
400 450 हो, बबल्सहरू कम्तीमा
अब पानी नै कति महत्त्वपूर्ण रहेछ। युरोपबाट लिएर आएर हामी पानी पिइरहेछौँ, जबकि संसारमा सबभन्दा बढी फ्रेस वाटरको भएको ठाउँ चाहिँ मध्येमा एउटा देश चाहिँ नेपाल चाहिँ पर्छ, होइन।
हो हामी छौँ। हो हो,
यो सामान्यभन्दा सामान्य कुराहरूमा चाहिँ हामी चुकिरहेको चाहिँ देखिन्छ।
हेर्नुहोस् त, आज हामीले चाहिँ त्यही तेल ल्याएको पाइपलाइनबाट यताबाट पानी मात्रै समुद्र सतहसम्म पुर्याइदिएको भए खाडीले त्यो पानी किन्दैन, सगरमाथाको पानी वाटर भिजन नभएर।
हजुर, भिजनमा भयो।
के छ तपाईँको जाँदा जाँदै अन्तमा के भन्नुहुन्छ रूपन्देहीका जनताहरूलाई होइन?
हजुर
तपाईँ त एज युवाको हिसाबले आफ्नो उम्मेदवारी घोषणा गर्ने पूर्व सन्ध्यामा हुनुहुन्छ, के छ भन्नु?
हजुर। मैले अहिले चाहिँ ठ्याक्कै के भन्न चाहन्छु भन्दाखेरि नेपाल लाई हामीले चाहिँ सम्भावनाको भन्दा पनि अवसरको देशमा रूपान्तरण गर्नुपर्ने बेला भएको छ, होइन। यो हरेक नेपालीले चाहिँ म देश छोडेर नगइकन देशमा केही गर्न सक्छु भन्ने वातावरणको सिर्जना गर्नुपर्ने भएको छ। मेरो तिनवटा कुरामा फोकस छ, तिनवटा E, education, entrepreneurship and employment, होइन। शिक्षा, उद्यमशीलता र रोजगारी, यो तिनवटा कुरामा चाहिँ म केन्द्रित हुन चाहन्छु। सुशासन के हो, होइन, त्यो कुरामा फोकस हुन चाहन्छु। एउटा असल सांसद, एउटा असल जनप्रतिनिधि चाहिँ के गर्न सक्छ भन्ने कुराको मानक त्यो गर्न चाहन्छु। र आउँदो 84मा चाहिँ सिङ्गो देशभरिबाट चाहिँ हामी जस्ता युवाहरू, होइन, देशमा केही गर्नुपर्छ भनेर बसेका युवाहरू चाहिँ एउटा हिम्मत गरेर राजनीतिमा आउनुहुन्छ, यो दुष्चक्रलाई तोड्नुहुन्छ र देशलाई नयाँ परिवर्तनको मोडमा लैजानुहुन्छ, होइन। मेरो आफ्नो उम्मेदवारी भनेको त्यसको हार जित एउटा ठाउँमा होला, त्यो भनेको एउटा परिवर्तनको बिगुल फुक्न चाहन्छु र सिङ्गो देशलाई चाहिँ गोलबन्द बनाएर एक ठाउँमा उभ्याउन चाहन्छु, जसले गर्दाखेरि चाहिँ कम्तीमा अहिलेको यो राजनीतिक दुष्चक्रलाई तोड्न सकियोस्, देशलाई नयाँ दिशातर्फ लैजान सकियोस्, देशलाई नयाँ गति प्रदान गर्न सकियोस्, होइन। यो चाहिँ राजनीतिक दलले चाहिँ आज चाहिँ हरेक त्यहाँको कार्यकर्ताहरूलाई दास जस्तो बनाएर राख्नु भएको छ, होइन। उहाँ यहाँ केन्द्रमा नेताहरूले काण्ड गर्नुहुन्छ, तल जनताहरूले चाहिँ चिया पसल चोक चोकमा बसेर आफ्नो नेताहरूको काण्डको प्रतिरक्षा गर्नुहुन्छ। म हरेक यो देश बन्नुपर्छ, यो देश राम्रो हुनुपर्छ भनेर पार्टी सङ्गठनमा विचार राखेर हिँड्ने हरेक काङ्ग्रेस, कम्युनिस्ट वा जुनसुकै दलका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई एकपटक चाहिँ सोच्नुहोस्, तपाईँ असली काङ्ग्रेस हो भनेदेखि चाहिँ अब कङ्ग्रेसलाई सही दिशामा ल्याउनको लागि, तपाईँ असली कम्युनिस्ट हो भने असली कम्युनिस्टलाई सही दिशामा ल्याउनको लागि एकपटक चाहिँ तपाईँ के विश्वास लिएर पार्टीमा लाग्नुभयो थियो, सङ्गठनमा लाग्नुभएको थियो, त्यो दिशामा पार्टी छ कि छैन त्यसलाई सच्याउनको लागि भए पनि मत परिवर्तन गर्नुहोस्। यो देश अझै पनि बस्न लायक बनाउन सकिन्छ, यो देश अझै पनि सम्भावनाको लायक बनाउन सकिन्छ। यो चरम ऋण लिने, होइन, र जनतालाई ऋण बोकाउने र कुनै क्यालकुलेसन नगरिकन योजनाहरू बनाउने र देशलाई चाहिँ खोक्रो बनाउने यो प्रवृत्ति विरुद्ध चाहिँ हामी मिलेर सँगसँगै बस्न सकिन्छ। म हारे पनि जिते पनि रूपन्देहीकै छोरा हो र त्यहीँका जनताहरूको बिचमा दुःख सुखमा रमाउनेछु, होइन। र चुनाव जितेर आइसके पछाडि काठमाडौँमा हराउने रुमन लिने यो विगतको जुन परम्परा छ त्यसलाई चाहिँ पुनरावृत्ति हुन दिँदिनँ। म यही सन्देश चाहिँ दिन्छु।
तपाईँप्रति आशा छ त्यहाँका नागरिकको? भेटघाटमा के भन्नुभयो त्यहाँका जनताहरूले, मतदाताहरूले?
डेफिनेटली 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 उहाँहरूको आशा चाहिँ नितान्त युवाहरू आउनुपर्छ, अब चाहिँ यो जुन मनपरी तन्त्र छ यसलाई सहन बुक्न चाहिँ सकिँदैन। अब चाहिँ देश परिवर्तनको मोडमा नगएसम्म सुखै छैन होइन। त्यहाँको असल समाजसेवीहरू, त्यहाँको असल राजनीतिज्ञहरू होइन, विगतमा लामो समयसम्म एउटा पार्टी सङ्गठनमा लाग्नुभएकोहरूले के भन्नुहुन्छ, हामी आज छोराछोरीसँग आँखा जुधाएर कुरा गर्न सक्दैनौँ होइन भनेर भन्नुहुन्छ। त्यहाँका असल कार्यकर्ताहरू आज चाहिँ के भन्नुहुन्छ, हिजो पार्टी सङ्गठनमा लागियो, त्याग गरियो होइन, जिन्दगी होमियो, आज आफूसँग उपचार गर्ने पैसा छैन, हामीले के का लागि लडेका थियौँ भन्ने कुरा चाहिँ अहिले मनमा नै आफूले आफूलाई प्रश्न गरिरहेका छौँ भनेर बसिराख्नु भएको छ। असल मान्छेहरू किनाराकृत हुनुभएको छ होइन। सबै चाहिँ स्वार्थ समूहले देशलाई, सत्तालाई, पार्टीलाई, सङ्गठनलाई, हरेक चिजलाई कब्जा गरेको छन्। त्यो कब्जाबाट मुक्ति दिलाउनु पर्छ भन्ने रुपन्देही 3 को जनताको चाहिँ अपेक्षा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि।
धन्यवाद खेमजी, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज हामीले नेपालको राजनीतिमा युवा पङ्क्ति आउनुपर्छ र युवाहरूको चाहिँ राजनीतिप्रतिको आकर्षण र भावी गन्तव्य, मिसन, भिजन लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।